यसो छुनु अनि काम बन्न थाल्छ।
त्यो डक्टरले केटी पटेस्।
यति राम्रो घर, अब यो घर पनि छिटै नै भत्किँदैछ। यो घर यस्तो मजाको छ घर है। सेवा मै
अबिना दिदी
लु जेठी निनीले कहिले बोक्ने हो, छिटो आऊ है।
दिदी कति ज्ञानी छ हौ है।
ल माइली निनीको काखमा अहिले एमो सुतेछ।
रुँदैन कति मान्छे सुतिरहेको।
अलि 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 नयाँ मान्छे सुतिरहेको रहेछ। Good morning Nepal. आज बिहानैदेखि एकदमै घाम चर्किँदै आएको छ र अब भने मर्निङ वाकबाट हामी घर फर्कँदैछौँ र अब घर गएर आज मेरो भदैलाई क्याम्प लानुपर्नेछ। क्याम्प चाहिँ उसको दाँत दुख्छ अरे, सो गएर भदैलाई क्याम्प लानेछु अनि त्यसपछि हामी रिटर्न ब्याक टु विष्णु पादुका उक्लिने प्लानिङ छ र त्यहाँ चाहिँ मेरो भदाको अस्ति हाम्रो नयाँ मान्छे नयाँ पाहुनाको आज चाहिँ उसको नौरान भएकोले सो हामीलाई पनि इन्भाइट आएको छ, निम्तो आएको छ। सो हामी चाहिँ जानेछौँ र गएर तपाईँहरूलाई म त्यहाँको एक्टिभिटिजहरू देखाउने नै छु। कृपया अन्तिम समय हेरेर साथ दिनुहोला। यो चाहिँ ट्याक्कै धरान 11 अवस्थित यो सर्दु खोलामा छु अहिले। यो पुल चाहिँ विष्णु पादुका जाने पुल, धरान 20 यहाँ पारी, धरान 20 यहाँ पारीबाट पर्छ भने यता धरान 11 पर्यो।
त बिहे गरेै भन्छ।
एउटा डाक्टर्नी पट्याएर जाने अरे मेरो भदाको सोख।
राम्री चस्मिस आउँछ होला भनेको लास्टमा त बुढी न बुढी भन्नु त भन्नै डर लाग्दैन।
आम्मामा आस चाहिँ राम्री डाक्टर्नीको याद गरेको थियो, आस गरेको थियौ, तर को आयो अरे?
राम्रो ए बुढी आमै
बुढी आमै।
Control, control.
ए ऊ यस्तो वर्दी लगाउनु चाहिँ मन छ, तर उयो नेपालको चाहिँ होइन।
ऊ यस्तो यो त सेक्युरिटीको पर्दैन त नि।
नेपाल सेक्रेटरी भयो भने त नेपालको नभए पनि अरू कन्ट्रीको
कुन देशको?
जुन भए पनि, तर कमाइ चाहिँ
तिमीलाई कुन देश चाहिँ जानु मन लागेको छ लु भन त?
मलाई विदेश जानु मन छ।
विदेश। विदेश त इन्डिया पनि विदेशै हो नि त।
अन्त हो मलाई अलिक राम्रो कमाइ हुने जहाँ पनि लग्यो भने भइगयो नि म त, पऱ्यो भने मेहनत चाहिँ ज्यादा गरौँला।
हो जानुपर्छ, don't worry, उमेर छ। भर्खर कति वर्ष पुग्यो अरे
18 पुगेर 19 लाग्दैछ, 18 पुरा भएर 19।
तिम्रो? यो गालाको एउटा उयो है, लक
लक भन्नु कि अनलक भन्नु
हो नि। के के काम बनेन भने त्यसलाई छुनु, यसो छुनु अनि काम बन्न थाल्छ।
कसरी? त्यो डक्टरले केटी पटेस्, त्यो डक्टरले केटी पटेस्।
अनि काम बन्न थाल्छ। डाक्टर
अब तपाईँले भनेको हुन्छ कि हुँदैन है, भरे हेर्छु त्यो राम्री परोस्, भरे बोल्नु पाऊँ।
डाक्टर नि
अब भएन भने तपाईँले कुटा खानुहुन्छ है। एउटामा एउटा भयो जुन भयो भने हुन्छ मलाई। कोही तपाईँले भनेको लक त लागेन त हो।
बुक होला, बुक होला,
हजुर बुक भए पनि किताब भए पनि जे भए पनि मलाई चल्छ।
तिनटामा एउटा अरे।
त्यसलाई उक्लिन आँटिसक्यो कोही आउँदैन त।
हेर न कान्छ
हेर्नु चाहिँ
उक्लिन लागिसक्यो। आयो
हेर्नु चाहिँ हेरे बक्सा गरे, हेर्नु चाहिँ हेरे, लक त लाग्दैछ हो। आया गर्दै चुड्यो भने त एकछिनमा त
अहिले म चाहिँ ठ्याक्कै यो डेन्टलमा आएको छु। डेन्टल चाहिँ मेरो भदाको दाँत दुख्छ अरे। कुन दाँत दुख्छ अरे कान्छा?
यो पछि
बुढेसकाल लाग्यो मेरो भदै, 18 वर्ष,
अब पछाडिको दुखेको भए त आफैले निकाल्नु हुन्थ्यो, अगाडिको पो त
18 वर्षको उमेरमै दाँत दुख्यो भन्छ मेरो भदा, बुढेसकाल छुएछ।
छियो नि।
त्यो दाँत पनि उखाल्नु पर्छ अरे। अब के गर्छौ कान्छा?
के गर्नु र अब दाँत उखालेपछि थोतै हुन्छ नि।
त्यही माथि अगाडिकै दाँत पो त है।
त्यही थुक्पा खानु सजिलो हुन्छ यस्तो गरेर गरेर म अरूले त तान्छ भने म चाहिँ तानिदिन्छु।
किन अब एक्स्ट्रा एक्स्ट्रा। ठिक छ।
एक्स्ट्रा।
धरानको यो डेन्टल एरिया चाहिँ एकदमै सुन्दर देख्न सकिन्छ, हराभरा मजाको छ, हरियाली एकदमै मजाको ठाउँ छ बस्नु लायकको, होइन कान्छा? मेरो भदा पनि एकदम ह्याप्पी छ, दाँत दुख्दै भए तापनि जस दुखाइ कम्ती भइसक्यो होइन, हरियालीले गरेर हो नि होइन, एकदम आमा प्रकृतिको कमाल हो यो।
हजुर, प्रकृतिको कमाल हो।
ठिक छ। कान्छाले कोही देख्नु हुँदैन, फेरि आँखा त्यतै गइहाल्छ। मेरो भदालाई डक्टर चाहियो अरे, अब मैले कहाँबाट ल्याइदिनु त डक्टर?
ऊ त्यहाँ छ भनेर देखाउनु पनि नमिल्ने,
कान्छा चेक गर्नुको लागि कि लाइफ बिताउनुको लागि डक्टर चाहिँ?
लाइफ बिताउनु नि कहाँ चेक मात्रै गरेर त हुँदैन नि म।
लाइफ बिताउनुलाई नै है।
हो,
ल ठिक छ, म खोजेर ल्याइदिन्छु।
यो त मुखदार पो रहेछ त,
ए हामी त रुद्राक्षको बोट मुनि पो रहेछौँ त नि,
साथी रहेछ नि त।
रुद्राक्षको बोट मुनि बसिरहेको रहेछौँ त। अब ज्ञान प्राप्ति हुन्छ कि त कान्छा?
म एक मुखले टप्लक्क यसरी गर्नु भयो
कान्छा तिम्रो ज्यान चाहिँ खतरा लाग्यो यार।
मेरो ज्यान लोभ लाग्दो छ नि।
हो खतरा छ। ठिक छ, समय भयो होला हौ कान्छा हामी जाने। मेरो भदाको डेन्टल ए भदाको दाँत चेक गर्न आएको है, अलिकति यहाँ एक्सरे गरेर पर्खेको, समय 20 मिनटको दिएको छ। 20 मिनट पश्चात फेरि हामी जानेछौँ। कान्छा भोकै छ। त्यसपछि हामी कहाँ जान्छौँ कान्छा? सिधै विष्णु पादुका माथि चाहिँ उसको दादाको
माथि छोरीको।
छोरीको उसको भतेजिनीको आज नौरान छ होइन, नौरान खाने निम्तो छ र नौरान खानु जाँदैछौँ मेरो भदासँग होइन कान्छा?
हजुर हजुर, लाने पुसे।
लाने कि नलाने हौ? लाने नि होइन।
हजुर,
तिमीलाई नि रहर लाग्छ होला है
के को लाग्नु र, के गरौँ अब, त्यो त दुःख
दादाहरू बाउ बन्दाखेरि तिमीलाई नि बनाउँ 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 लाग्दैन?
पीडा देख्दा त म त बाउ बनेपछि त सबै कुरा त्याग्नुपर्छ,
लागेन है? के त्याग्नु पर्यो र रहरहरू?
साथीभाइ रहरहरू निन्द्रै त्याग्नुपर्छ मेन कुरा, 1-2 महिना।
एक दुई महिना है।
हजुर,
तर पनि एक दिन त बन्नै पर्छ अवश्य।
अवस्थाले
तर पहिला कमाउने होइन, पहिला कमाउने जमाउने, त्यसपछि आफू सेफ हुने, सेक्योर हुने, त्यसपछि मात्रै है।
समयले पुर्याइहाल्छ। ओके छ त पुसे, ओके धन्यवाद।
यो मेरो सुझाव तिमीलाई, तिमी सुझाव ल्याऊ या नल्याऊ तिमीलाई सुझाव भयो।
ओके छ त पुसे।
हुन्छ अब समय पनि भयो, जाउँ।
यो त नफलेको रहेछ हौ मुख त,
के हौ मुखदारै मुखदार छ त हौ तिम्रैमा नि।
त्यो मुख त बिक्री हुँदैन।
बुम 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 बुम। मेरो भदाको अब रिपोर्ट चेक गर्न जाने। रिपोर्ट आएछ कान्छा? रिपोर्ट हेर्दैछ आमा, आफै हेर्न थालेको तन्की तन्की हेर्दैछ रिपोर्ट। ऐकैमा होइन न अब, ऐकैमा दिने हो। भित्र गएको 2 मिनट वेटिङमा हामी छौँ होइन कान्छा?
हजुर,
रिपोर्ट चाहिँ आइसकेको छ, भोक लाग्यो एकैछिन पर्खनु। रिपोर्ट चाहिँ आइसकेको छ। केटोको कान्छो अलिकति बदमास बदमास रहेछ, त्यही भएर रिपोर्ट चाहिँ खासै राम्रो आएन।
दाँत चाहिँ यो त्यो कालो छ होइन त्यो।
दाँत चाहिँ कुन हो? ए तर तिम्रो दाँतहरू त राम्रो ड्राकुल जस्तो रहेछ त। यहीँ गर त, आमा यहीँ गर, यहीँ गर न। रिपोर्ट देखाइयो। अब कोठा नम्बर 8 कान्छा कता हो? कोठा नम्बर 8, 8 त यता होला हौ, यता होला 8 नम्बर यता यता बाहिर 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 नम्बर 8।
8 कता 4 5।
कान्छा अगाडि अगाडि हिँडिरहेछ। भेट्यौ? पर पर रहेछ, हिँड हिँड, अँध्यारो पो रहेछ त यार।
8मा पेपर बुझाइरहेका छौँ र टाइम वेटिङ गर्नु लगाएको छ।
फोटो खिच्नु
मेरो भदालाई यता ल्याएको फोटो खिच्नु कि खिच्नु भन्छ यार, कहाँको फोटो खिच्नु हौ तिमीलाई चाहिँ?
अलिक लङ टाढा।
हिरो भएर हेर न फेरि पर्खेको पर्खे भयो है। अझै एक घन्टा भन्छ। भोक लाग्यो, खाजा खाएर आऊ भनेको डुल्दै ठिक, डुलेको डुले डुलेको डुले, खोज्दा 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 बल्ल बल्ल पक्रेर लिएर आएको। कहाँ गएछ भनेको धन्न कपाल काट्न गएको रहेछ र बच्यौ, नत्र तिम्रो। फाइनली निस्क्यौँ भदाको चेकअप गराएर, तर
यसको विस पुरा भयो भनेर क्या निस्केन।
विस पुरा भयो। अब चाहिँ ठ्याक्कै मङ्सिर 25 गते 2 बजे, 25 गते 2 बजे आउने ल कान्छा।
न अहिले ठुलो मान्छेले बिर्सिन्छ। ओके छ है,
दुख्दैछ अरे, दुख्नाको चाहिँ अब दबाई दिएको छ, त्यो लिएर जानुपर्छ ल। भोक चाहिँ अति लागिरहेछ, भोक चाहिँ अति लागिरहेछ।
गएर दाँत झर्ने गरी खाइदिने,
आमामा 12, 12:30 हुन लागिसक्यो।
गएर दाँत झर्ने गरी खाइदिने,
सो कुसै भदा निस्क्यौँ अब हस्पिटलदेखि।
गएर दाँत झर्ने गरी खाइदिनुपर्छ।
ल हामी यहाँदेखि घर गएर खाना खानेछौँ, त्यसपछि हामी लाग्नेछौँ भदाको घर। अब भदैको दबाई लिनेछौँ र हामी लाग्नेछौँ उकालो।
सुन्नुभयो खुसी? एक्सरे त त्यही थियो त।
एक्सरे मैले ल्याएँ, मैले गोजीमा हालिहालेँ। मेरो भदाको दबाई लिएर जाँदैछु।
ए यो दाइ पनि रहेछ।
यो चाहिँ दुख्यो भने मात्रै खाने ल,
यो पुजा पछाडिको त हाम्रै गाउँको दाइ हो क्या।
हो र?
अँ
अनि टाइट रहेछ, के कारणले होला नि?
यहाँ म आउन आँटेको थिएँ नि त।
एकदम खुल्ला, यो सधैँ गर्नुपर्ने यो क्याम्प गेट अगाडि चाहिँ आज एकदम टाइट रहेछ जताततै। ठिक छ, अब भने हामी उकालो लाग्दैछौँ।
यो दाइ
मेरो भदा चाहिँ यहाँ लमतन्न परेर सुतिरहेको।
हजुर
उठ न अब माथि जाने होइन, उठ उठाऊ, तिमी एउटा चलाऊ म एउटा चलाउँछु।
हुन्छ हुन्छ।
आऊ म चाहिँ मेरो भदै पर्खिँदै, भदै चाहिँ भित्र तयारी अवस्थामा मेरो बुढी रेडी भएको माइती घर जानुलाई ह्याप्पी। मेरो बुढिया मुख खोलेर हाँस्देऊ न हौ। माइती घर जानु भनेपछि कम्ती खुसी हुँदैन, हाँस न हौ। यता दिदी हुनुहुन्छ, दिदी पनि माइती घर नौरान खानुको लागि तयारी।
नानीको
प्रवेश भदाको नानीको नौरान खानुको लागि जाँदैछौँ। दिदी यता हुनुहुन्छ, दिदी चाहिँ यहाँ भदाको बाइकमा। मेरो भदैलाई पर्खेको अहिलेदेखि होइन। कान्छा के भन्नुहुन्छ हौ निनीले?
सुनिरहेछ भाँडाले।
बहिनीलाई बेसरी भाँडा मोलाइस्, काम लगाइस्, अनि अहिले भाँडाले सम्झिरहेछ अरे।
भाँडाले सम्झेछ। बहिनीको खुब मिस गरिया होला
होला नि, के नगर्नु, गर्छ होला नि। अँ हो नि,
मलाई यो
लेगाडमा हुन्छ त।
झुन्डिन्छ? अँ झुन्डियो त। झुन्डिन्छ।
म चढौँ?
बाई छोरी, Bye, take care.
बाई बाई रेना।
बहिनी आएपछि खाजा खानु ल, रुको।
नरी बस है, नरु है। तैँले छोडेर एक महिना जाने, हामी पनि जाने छोडेर। समीर र माल दिदीलाई देखाऊँ भनेको त।
यहाँ अगाडि हाम्रो अगाडि भदैनी र ज्वाइँ पर्खाइमा हुनुहुन्छ।
पर्खीमा यहाँ
हामी त टन्नै पो रहेछ नि त।
अनि
नमस्ते।
ल भदैनी ज्वाइँ पनि आयो। माइली र भदैनी ज्वाइँ। बिस्तारै हाँकै सँगसँगै जानुपर्छ। अँ ठेम्काउँछु नि अरे माइली, पुत्रुङ्ग झऱ्यो भने म ठेम्काउँछु नि अरे माइली। कपालको आलु निम्की खाँदै जाने भनेको समीरले रोक्छ कि रोक्दैन नि?
के भन्छ होला?
कान्छा कमल मामाकोमा, कमल काकाकोमा आलु निम्की खाँदै जानुपर्छ है। फेरि गएर आउनु।
सुन्यौ?
कमल काकाकोमा आलु निम्की खाँदै जानुपर्छ क्या। जाम ल, फेरि फर्किनु भ्याइँदैन। यो पुरानो बाटो साथीहरू कति देखाउनु तपाईँहरूलाई है। जहिले यही बाटो, जहिले यही बाटो। ले पिच्ने होइन, मैले घर नबनाएर चाहिँ होला क्या माथि पिच्नु भएको। अब घर बनाउनु पऱ्यो नि, पिच हुन्छ होला क्या। ऊ त्यो घर कस्तो राम्रो देख्यो नि माथिको घर।
हावाको लहरसँगै उडिरहन मन
उडिरहन मन
तिम्रो त्यो बासना मनमै छल्यो ए।
दामी घर बनाउनु। आलु निम्की खाने, अब हामी आलु निम्की खाने पार्टी।
तल खुब चर्चा भएको थियो क्या, एकदम मिठो हुन्छ अरे, खाइदिउँ भनेर पसेको।
जहिले खाने भने कहिले जुरेन आज चाहिँ खाने।
घर गएपछि आउनु पाउँदैन खाना आइसक्रिम।
जता गयो त्यता एक्सट्रिम कुरा।
आइसक्रिम पनि राख्नुहुन्छ?
ल हामी ठ्याक्क कमल भाइको घर आइपुगेको छौँ। यहाँ चाहिँ एकदमै चर्चा चलेको छ कि आलु निम्की चाहिँ एकदमै मिठो पाउँछ भनेर।
भित्रमा फल्यो कि भ्याएको के अरे,
हाम्रो मान्छेहरू यहाँ विश्राम एकैछिन।
यसलाई मल्लाएर बनाइदिनु हुन्छ।
बहिनीको हातको आलु निम्की एकदम मिठो हुन्छ भनेर चाहिँ आएको छौँ।
यस्तो ढुङ्गामा कति फल्दैछ।
पर्खाइमा छौँ है बहिनी। लु
ए हुन्छ नि दाजु।
यहाँको माटो त अनि फेरि यति मात्रै फेरि उता त फेर्दैन।
ए
अघि छाम्छु यसरी समाए कि समीर त चिप्लेको चिप्लेको माटोमा
अघि बाइकमा
नचिनेको हामीले क्या
चिप्लो न चिप्लो
नचिनिरहेको होइन, को हो माइला बोक्नु कि पछाडि भर्दै थियो
भाइले नचिनिरहेको, निन्दा नचिनेको।
गुन्डा
हाम्रो भाइ पो रहेछ।
गुन्डा भन्ने हो
न चिप्लो
यो गुन्डा,
खोपाको हिरो तपाईँको गुन्डा
त्यस्तो यस्तो राम्रो मान्छे छ। अनि
गुन्डा हो यो। यसको त गुमुत खाएको छौँ नि हामीले त, यही गुन्डाको।
कसरी?
सुँगुर पाल्नु गाह्रो छ हौ।
कत्रो थियो त्यत्रो।
सुँगुर पाल्नु गाह्रो छ, सुँगुर पाल्नु गाह्रो छ अरे काकाले भन्छ।
ए दसमा धाने अहिले भइसक्यो,
त्यति चाहिँ गाउँघरमा पाइँदैन खोजेखेर अनि त्यही त हो।
अहिले पाइँदैन नि त, सुँगुरै पाल्दैन अनि महँगो छ।
हजुर पाल्दैन।
यस्तो दामी हो रहेछ र पो निकै गुणगान पुगेको थियो है।
ला खानु न पहिला दाजु, खाइँदैन त। ल्याउनु त एकजोडा। हामी यो तिनजना खान्छौँ नि
फाइनली आयो हाम्रो पर्खाइको फल आइपुग्यो है।
हामी तिनजना खान्छौँ,
ल
ल तपाईँ तिनजना खाने।
केटा केटा खानु,
वाउ,
केटा केटा
केटाहरूले अलिक धेरै खान्छ, हामीलाई खानु दिँदैन।
केटा केटा खाऊ कान्छा, खाऊ खाऊ।
यहीँ माथि चढेर खा, यहाँ बस्, यहाँ म यता बस्छु।
काकी चम्चा छ होला एउटा। ए ए ए ए
लु कान्छा ठोकाउ त, ज्वाइँ ठोकाउनु त,
दुईटा चम्चा
खाएँ, खाएँ,
लु ठोकाउनु। ए लु लिनु त।
खाने स्टिम
नखाने नि, म त नखाने।
दामी।
है। स्टिमले दिएको दिएको होला।
ल यस्तो मिठो हुँदो रहेछ र पो, नानीहरूले खुब कुरा गर्छ क्या। कमलनी माइजूको चटपटे र पानीपुरी वाउ भन्थ्यो।
पनि खानु आउला आज बिहान, आज बिहान।
सो फाइनली हामी ससुराली घर पनि आइपुग्यौँ र अब एकैछिन यहाँ बस्नेछौँ, त्यसपछि हामी भदैकोमा लाग्नेछौँ। ससुराली घर यति राम्रो घर, अब यो घर पनि छिटै नै भत्किँदैछ। यो घर यस्तो मजाको छ घर है। अब केही समयको लागि मात्रै बाँकी छ यो घर, त्यसपछि यहाँनिर यो भत्केर अर्को नयाँ निर्माण हुँदैछ मङ्सिर लागेदेखि।
कता आमा घटाउनु बसेको। ल हामी चाहिँ लाग्यौँ है, हामी चाहिँ लाग्यौँ। यस्तो हरियाली छैन होइन, यस्तो दामी छैन बाटो। हेर्नुहोस् कस्तो दामी साग यार, वाह, रायो साग खाउँ खाउँ लाग्दो भइरहेको रहेछ। यो चाहिँ ठ्याक्क अहिले सुँगुरको मासुसँग झ्याप झ्याप हान्नु मजा आउँछ। पारी खैरे कस्तो दामी देखिन्छ भने त हाम्रो दाजुहरू यता। आम्मा के फुलेको त्यति साह्रो यार, घाँस हो त्यो। आम्मा सयपत्री त खतरा फुलेछ यार।
बाबा
वाह
ए नमस्कार नमस्कार है।
खतरा फुलेको रहेछ।
कति बेर आउनु भएको त?
वाह।
अघि
अब भने हामी चाहिँ नातिनीको नौरानतर्फ लाग्दैछौँ। आज हाम्रो भदाको छोरी, हाम्रो नयाँ मान्छेको नौरान। सो हामी नौरान खान जाँदैछौँ। यता मेरो ज्वाइँ हुनुहुन्छ होइन, ज्वाइँको साला साला है।
मेरो त साला तर उता बहिनी बहिनी
अब ए दुईतिर पो साइनो छ त है साँच्ची, बहिनी पनि यता सालो पनि, सालो ज्वाइँ सालो ज्वाइँ पो भयो त नि। हरियाली हेर्नु त, यतातिर बाटैभरि कोलै कोला। यो सब हाम्रो बाबाले रोप्नु भएको
सबै है पछि
हो, यो सबै बाबाले रोप्नु भएको केरा। ल नयाँ भान्सा हाम्रो भदाको कस्तो दामी देखिँदो रहेछ यार नि, च्याट्ट परेको चिटिक्कको क्या होइन, लुक्स दामी देखिँदो रहेछ।
केटाहरू हजुर, अलिक किचनले गर्दा लुक्स अलिकति।
त्यही माथि घर पारीको त्यो डाँडा हेर्नु त कस्तो दामी देख्ने क्या है। वाह, मेरो भदाको घोडा यहाँनिर हल्लिरहेछ ठिङ्रिङ। ए पुसै
नमस्कार देपा।
दाजु नमस्कार। हामी त भर्खर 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 पो आइपुग्यौँ।
ल ल
हाम्रो भदैनी हेलो, के छ नानी, के गर्दै बरा एक्लै?
ठिक छ। अनि कोसँग जाने?
अटेरीको अघि भन्नु पर्दैन त, सघाउनु आउँथे। हेर आमामा भेज टट्ट काटिसकेछ मेरो भदैनीले।
भनिराख्नुपर्छ
ला सरी सरी सरी,
उसैलाई
के सरी
अघि भन्नु पर्दैन थियो त नि,
भिडियोमा के को सरी
अघि अघि नै के यार। नयाँमा नमस्ते, नयाँ मान्छे कता छ?
नयाँ मान्छे सुतिरहेको
आमा सुतेछ, अलि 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 नयाँ मान्छे सुतिराखेको रहेछ। यसरी नै अब अस्ति त अब अस्ति हेरियो अनुहार चाहिँ, तर अब अस्ति चाहिँ अलिकति
दिवस आउन यहाँ।
पैसाको ए के अरे बाहिरबाट अलिकति इफेक्ट पर्छ भनेर पैसा चाहिँ हातमा हालिएन। अहिले पो खै त खै त खै त देखिँदैन रहेछ यार।
कति मजाले सुतेको झुलभित्र भएर
सुतेको आमै। अरे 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 ठुलो मान्छे त कस्तो मजाले सुतेको नि।
एउटा हातको निकाली पठाइ यस्तो गरेर सुत्छ, हात दुइटै माथि लगिहाल्ने।
ठुलो मान्छे।
ऊ टाउकोहरू यसो उयो गर्नु है,
म पनि खै खै
ए लु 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 बुढो फोपा
टाउकोहरू बान्नु, टाउको दुख्छ
कताबाट
हो ती मुनिबाट।
हौ। यहाँ आऊ न,
लु हाम्रो ठुलो मान्छे।
आमा बाउ पानी खाने पढेर ज्ञानी
पापा चाहिँ कता गयो यसको नानीको पापा चाहिँ?
उता
बन्नु,
बाहिर
काम
ए
किचनमा
गर्दैछ।
ए किचनमा।
मामा मौलीको वंशको नाम थामी खाने मेरो नातिनी हुनु।
लु न केही छ अरे क्या।
सबै
के चाहिँ मैले दिइसकेँ।
लुगा हो। ए
ल हाम्रो ठुलो मान्छेलाई आम्बो, ठुलो मान्छेलाई ठुलो डल पनि आइसकेछ। ल ठुलो मान्छेलाई आमा ठुलो मान्छे उठ्यो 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 उठ्यो।
छिटो गर है।
हाम्रो लक्ष्मी
कति मजाको छ हौ हाम्रो।
नामे गाह्रो त भएको छैन नि। ल हाम्रो ठुलो मान्छे अब चाँडै ठुलो हुन्छ, त्यसपछि खेल्ने खेलेको कुदेको भिडियो पनि लिएर आउनेछु, हेरिराख्नुहोला।
यहाँ भाइले पो
दिदी नमस्कार, सन्चै हुनुहुन्छ?
सन्चै बोलाउनु भनेर दुःख दिनु बोलाउने भन्छ।
हाम्रो ठुलो मान्छेको मोमा हुनुहुन्छ उहाँ चाहिँ। हाम्रो
ममा पनि ममै पो भइसक्यो हौ म त।
ठुलो मान्छेको कता गयो ठुलो मान्छेको निनी त? ठुलो मान्छेको फुपू एक्लैले पकाउँदै रहेछ बिचरा। हाम्रो लक्ष्मीको बाबा चाहिँ कता?
यो जाँच पकाउनु पर्ने?
हाम्रो लक्ष्मीको बाबा कता?
केमा पकाउने खै?
खै ओइ ओइ अरे ए म अहिले आएर ओइ हेलो
नजति नआउने अरे नि त आज।
मेरो ठुलो मान्छेको बाबा के गरे कान्छा?
सागमा बसाइदिन्छु यो अचार सिटी हाल्ने उयो कुकरमा।
ल यतिको चाहिँ हुनु पर्यो है।
त्यो होइन
स्याबास,
पारे
अनुहारै देखाउँदैन यार।
जिरा
तपाईँको
यता चाहिँ ठुलो मान्छेको फुपू होइन।
यो अनुहारमा तिमीहरूलाई नि यसरी मान्छे चाहिएको हो भने सघाउने गरी आइदिनु भन्नु, तिमीहरूको छैन।
अहिले मैले भनेको कि के भन्छ? मैले अहिले भनेको कि के भन्छ?
के भन्छ जाने
भनिराख्नुपर्छ अरे। आमा कता गयो?
तेरो अहिले
खोइ कहाँ गयो? भनिराख्नुपर्छ अरे। सघाउनु बोलाउनु भन्छु त। ए हुन्छ बाबा, हुन्छ हुन्छ। ए यहाँ चाहिँ हाम्रो ठुलो मान्छेको फोपा हुनुहुन्छ। यता हाम्रो ठुलो मान्छेको फोपाको पनि बाबा, बुढो फोपा भन्नुहुन्छ होइन बाबा?
बुढो पापा।
बुढो फोपा हुनुहुन्छ यता। र उहाँहरू चाहिँ तुबा।
फोपा अनि अब तुबा भन्छन्। हजुर, अब
ए जिमीबाट चाहिँ तुबा।
फोपा फोपा माथि तुबा।
ए
हजुर, तपाईँको उहाँहरूले हाम्रो कुलुङ राईहरूले चाहिँ चाफोप भन्छ होइन,
ए ए
फोपादेखि तुबा भन्छ।
ए
अब के चाहियो र? लोटा
हाम्रो बाबाले चाहिँ अब
पनि चाहियो
जाँडको राख्नु भयो ल।
हाम्रो नानीको लागि यहाँनिर सरसामान जुटाइसक्नु भएको छ। भनेपछि काम सुरु भएको छैन पुसै?
भएको छैन।
ए ए
यो नानी बच्चाको शिर उठाउनु पऱ्यो नि।
ए शिर उठाउनुको लागि। ए बाबा यो चाहिँ नानीको शिर उठाउनुको लागि।
हजुर।
ए यो चाहिँ हाम्रो किराँतीको सुप्तुलुङ, सुप्तुलुङ भन्छ नि।
सुक्तुलुङ। हामी कुलुङले सुक्तुलुङ, सबैले सुक्तुलुङ नै भन्छ होला।
ए
के भन्नुहुन्छ यसलाई?
सुप्तुलुङ, सुप्तुलुङ।
सुक्तुलुङ पखलुङ मखालुङ ताबाङलुङ
ए
ए त्यो त हो नि,
हामीलाई अनिवार्य
समग्रमा भन्दाखेरि सुक्तुलुङ नै हो।
चाहिने चाहिँ यो नि चिन्डो,
चाहिने के
बाबु
एकदम वाबुक। यो चाहिँ हरेक
किराँती
किराँतीको हरेक कामको लागि यो चाहिन्छ अनिवार्य। यो चाहिँ हुनैपर्छ प्रत्येक घरमा।
अनिवार्य।
तर हामी नयाँ युवाहरूले चाहिँ बिर्सिसकेको छ
अब यही नै त्यसो भने बाबु भनेको अब जे पायो त्यही नै।
वाबुक।
अब अहिले त के छ भने कलिले गर्दाखेरि माउ लागिहाल्छ।
कोदोको जाँड हाल्दै हुनुहुन्छ। यो चाहिँ कोदोको जाँड अति अनिवार्य चाहिन्छ, यो पनि
म त चप्पल ल्याउनु पर्छ।
राईलाई अनिवार्य छ।
राईलाई अनिवार्य। त्यहाँ तोङबा ठडिसकेछ। त्यो चाहिँ बिर्को लाउनु भएको। बिर्कोलाई के भन्छ पुसै?
होइन, यसलाई बिर्कोलाई होइन, यसलाई चाहिँ के भन्छ भने अब हामीले चाहिँ यसलाई चोम भन्छ।
चाङमा बुङ भन्छौँ। कुलुङ कुरादेखि चोम भन्छ कि हामी चाङमा बुङ।
ए जिमीबाट चाहिँ चाङमा बुङ। ए
चोम भन्छ।
कुलुङबाट चोम
नेपालीमा भन्नु पर्दाखेरि चाहिँ सिँगारेको,
सिँगारेको। ए
सिँगारेको,
एउटा बोटोको पनि यत्रो ल्याऊ है।
ए ए बिर्को चाहिँ होइन, त्यसलाई सिँगारिएको चाहिँ हो।
सिँगारेको
ए ओके,
बिर्को होइन।
दियो रेडी।
यहाँनिर यो चाहिँ यसको साथी
यो पनि वाबु नै हो, अब के वाबु नभएपछि।
वाबुको ठाउँमा यो जोडी चाहिने हो खासमा चाहिँ हैन, नभएपछि
जोडी।
बाउ यत्रै चलाउँ भरे यत्रै
काम चलाउनको लागि।
आउँछ
त्यो टाउकोमा राख्ने होइन,
टाउकोमा पनि अब
भरे जाँड
यहीँबाट
चाट खाइसक्नु पर्यो त्यो।
खुवाउनु जाँड।
नातिनीले
नातिनीले त हुन्छ, अब उसकोमा आमालाई
ए आमालाई चाहिँ
यहाँ बिस्तारा नानी र आमाको ल्याइदियो है।
ल
मेरो भदैनी कटिङमा मस्त हैन, स्याबास। यता मेरो भदै यत्तिको चाहिँ हुनुपर्छ क्या बाउ भइसकेपछि।
मेरो अनि यत्तिको दिएन भने त
खान्छ केही परिवर्तन
केही छैन पुसे, जस्ताको तस्तै,
जस्ताको तस्तै है। अलिकति खुट्टाहरू चाहिँ अलिकति बाँधियो कि त कि छैन
जस्ताको तस्तै पुसे।
हो र? अझै पनि बाँधिएन?
डुल्ने मान्छेलाई कसले रोक्नु सक्नु?
हैट, त्यसो गर्नु हुँदैन हौ, जस्ताको तस्तै अरे।
बाँधियो बाँधियो
खुट्टा बाँधिएकै छैन भन्छ क्या,
तपाईँको भदै बाँधियो। अब त
अझै जस्ताको तस्तै भन्छ त।
होइन, नानीको बाउ भन्छन्, नातिनीको
छोरी ठुलो हुन्छ अनि मात्रै बाँधिन्छ। छोरीको टाइगर
बाउ भन्छन्, नातिनीको बाजे।
पछि अहिले जति कुद्छौ नि कान्छा, पछि हुर्केपछि फेरि डाइलेक आउँछ नि।
पछि छोरी नातिनी बढेपछि
डाइलेक आउँछ नि फेरि।
मिठो दिन्छ फेरि,
अहिले अलिकति बाटो चाहिँ थुनिराख।
झाँटिदिन्छ होला छोरी। छोरी मकै होला यसो छोरी के। यस मेरो छोरी साह्रै राम्री जन्मे है प्रवेश।
हो, साह्रै राम्री, साह्रै राम्रो। म चलाउँथेँ नि
म
पाकेको।
अब यो पाएँ। कता गयो समाउने पनि?
अरू के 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 ल्याउनु?
कता थियो कि यहाँ एउटा छ, डढिसक्यो नि त।
अब मेरो मासु
एकै के दिएको
ल, मेरो भदैनीले कुखुरा पकाइसकेछ।
घोटेर केही छैन, नदेखाउनु है।
के गर्नु, अलिकति ढिलो आइयो, अलि छिटो आएको भए सघाउने मौका पाइन्थेछ। अलि ढिलो भइयो नि नानी, त्यसको लागि सरी।
प्याज पनि काटिदिनु। केही छैन।
यो प्याज टमाटर काट त नानी, लुलु मेरो भदैनी
दुई साइको हो कि के हो यो?
छैन।
यो तरकारीको लागि मात्र हो।
यहाँनिर भेज बाँकी रहेछ, भेज चाहिँ म पकाउँ कि क्या हो?
अब
अरे क्या बोजूले त कुखुरा बोकेर हिँड्नुभयो त हौ। बोजूले के ल्याउनु भएको? मसला? बाउ व्यस्त छ, ठिक छ। बोजूले के बोक्नु भएको?
कुखुरा कुखुरा चाहिन्छ अरे।
कुखुरा। भित्र चाहिने रहेछ, नउम्काउनु है, उम्काउनु चाहिँ नउम्काउनु नि।
भन्ने उम्कीको
म के भन्छु भने आज खामङलाई आफ्ना कुरादेखि आज पाहुना होइन, कहीँदेखि आएको पनि होइन, पक्का जान्नुहुन्छ भनेको नाति पनाति पक्का बेखामा छ आएको। अब सिरो ठाउँ देख्यो भनेर यहाँ हामीले आज्ञा मागिसकेपछि मात्रै सिर्छु। पहिला खाने कुरो
कति धेरै बुढाको माया त प्रवेश। चिसो पनि लाग्छ प्रवेश।
होइन, बिमारी भइरहेछ।
उकाल्यो त्यो कुखुरा एउटा खुर्पा र आमा छोरीले उयो एउटा खुर्पा पनि चाहियो।
बुढा चाहिँ बल्ल बुझिसक्यो।
खुर्पा पनि चाहियो।
मै ठुलो मान्छे आयो, ठुलो मान्छे लु सुतेर उठेछ।
ठुलो मान्छे आयो।
लु लानु लानु।
जानु न, गएर आउनु क्या।
कहाँ जानु हुने हौ?
मामाहरूकोमा क्या जानु न, गएर आउनु।
हाम्रो नानीको आमा।
पलान्टीले खोर्पा
ए पलाती भएको भए चाहिँ खुकुरी,
पलान्टी भए
खुर्पा पनि चाहियो।
पलातीलाई खुर्पा।
खोर्पा
ए आमै आमै हाँचेको। लु लु, सरी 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 सरी, लाइट पर्यो आँखामा।
ए बाउलाई त तातो
हाम्रो उहिलेको वरिपरिको संस्कार त जाने नजाने पनि गर्नै पर्ने।
हो, गर्नै पर्यो नि बाबा।
फेरि यो पनि अब तपाईँहरू भइन्जेल पो अब त नयाँ पुस्ताले त खोइ त न।
त्यही त म भनेको अलिअलि पढेकै छु। यो हाम्रो योभन्दा नै लेखिराखेर सानो किताब लेखिराखेको लिम्बरको किताब छ त, यो किताब छ त, बिहा कार्य मर्दा घट्दाको त किताब छ त भनेर छापिसक्यो।
हो हो,
दुईटा तिनवटा
त्यही त, एउटा बुक चाहिँ चाहिने नै हुनु चाहिँ।
आफ्नै पढिया पनि पढ्ने मान्छेले आशा त पढिहाल्छ नि है।
ठुलो मान्छे मस्त सुतिरहेछ, ठुलो मान्छे। दुःख दिन्छ कि दिँदैन राति? दिँदैन है, ज्ञानी। हाम्रो बाबाले सबै सरसामानहरू जुटाइसक्नु भएको छ। अब भने तयारी अवस्थामा हुनुहुन्छ। यो चाहिँ हाम्रो मूल चुल्हा भयो र हाम्रो नातिनीको आज नौरान हुँदैछ।
ल्याएर खोइ नानी कहाँबाट के खाँदैन, खाँदैन हुँदैन चिसो छ।
सो नातिनीको लागि यहाँनिर सबै सामानहरू तयार पारिसक्नु भएको छ फोफाले।
त्यो उसको आमा र बाउले चाहिँ नाम
हजुर।
अब
राखेर
ए ल ल, नाम चाहिँ अब नौरानको नाम एउटा राखिदिउँ न।
नामाकरण, ए नामा
युनिमा राखिदिउँ।
नौदेखि त युको यीदेखि दुईदेखि राख्दा हुन्छ।
यु यीदेखि भने चाहिँ युनिमा राख्दा हुन्छ।
युदेखि
युको यी, युको यु अनि नौको चाहिँ नौ,
यी अरे यी
ए
त्यहाँबाट दाता लाँदा
नौरानको त फाल्टो त्यो राख्नु।
ए
त्यस्तो राखिदिउँ। तपाईँको यको युको यी भनेपछि युबाट लाँदा पनि हुन्छ होला नि त।
के हुन्छ
युनिमा
युनिमा
कसरी लाग्छ
नानी युनिमा अरे फोपाले।
उसको फपाले
उसको नौरानको पछि उनीहरूले त के के नाम राख्छ राख्छ।
पछि त के के राख्छ राख्छ, आज नौरानको नाम।
खै त्यो उसको हात निकाल्दा
लु ठुलो मान्छेलाई।
ल अब के
अब तिमी तौवाली म तौली
लु अब हाम्रो
ल ल जोइसा लाने यतातिर।
सुरु गर्न थाल्नुभयो यता दाजुले।
म चाहिँ यहाँको बाटो गर्ने।
निनामे बिटिन तारिमे बिटिन
अब भने दाजु र बाबाले आफ्नो कार्य सुरु गरिसक्नु भएको छ।
निनामे तारिमे बिटिन देखा बसाल बिट दपो कोपी साइको का ala saidong pinga lagi ma pit ma ba sanwa pinga paniwa pinga sasum pinga ba sebe ma pit ba ala kopi ane tabang ni nala ibo ngang tabang ni jim jam dan sap si ya kama sap
मजाले छुन्दिन्छु बढी अनुहार।
यहाँ त मैले त अलिकति पानी छैन होला त, खामाङलाई त पानी भएन त, पोङलाई पो भएन, जाँड मात्रै भरि भएछ।
चार मध्ये भरे किसीको त कसैले रेखामा छ निनामे
हुन्छ
पर्छ
ए
फोन कोपे
ए
नानी छोपिहाल्यो अनि पो रेखामा छ ल कच्चा भयो।
छोडिदिउँ, एकछिन छोडिदिनुहोस् त।
अब
छोडिदिनुहोस् न।
अनि पो के काममा छ हामी साइडौँ
तर्सिने नि। ल
ल फाइनली संस्कार पनि सकियो।
ए गद्द
आमामामामा
हाम्रो नातिनी हात चाहिँ ठुलो हुने रहेछ।
ठुलो सबैलाई दिने खाने, सबैलाई दिने खाने हुने रहेछ होइन त?
घाइते खुवाउने पऱ्यो।
टिका लगाइदिनु पर्दैन होला नि, म चेपेर माथि हालिदिन्छु है।
त्यो चेपेर माथि लगाइदिनु चेपेर।
नुन त खामाङ त लगाइदिनु नि।
मसलाको बट्टा चाहिँ कहाँ राख्यो?
अब
ल
ल
म यो त कत्रो भयो।
प्याज र झार बढ्यो अदुवा पहिला मात्र चामल र अदुवा दियो, त्यहाँदेखि झार 3 खेपमा खाइसक्नु।
ल चामल, ल चामल खाऊ।
नानी ठाउँमा जस्तो भएको हुन्छ दिने
त्यो झार 3 खेप।
ल
तिनचोटिमा सके।
चाड चाहिँ तिनचोटि गरेर सट्ट पार्यो।
यो चाहिँ हाम्रो किराँतीको खानै पर्ने, यो नखाने मान्छे पर्यो भने नि खानै पर्यो।
उहिले गेरासले
गोटो गोटो
भरे टाउको पाकेपछि मात्रै आउनु। अब बिस्तारै
लु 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 बिस्तारामा खोइ नातिनी
बिस्तारै।
आम्मा ठुलो निनीले बोकेको अरे।
हेर्नु त आँखा खोलेको भए।
तिमी त जेठी निनी नि?
यस।
जेठी होइन नि, माइली।
ए माइली निनी हो म।
जेठी त उता बोल्दै होइन, जेठी निनी त यहाँ खोइ।
जेठी त ऊ ए हाम्रो अविना दिदी,
जेठी निनी आए
अहिले त ऊ बोलेको छैन,
अविना दिदी सेवा,
एकछिन है, आउट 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 सन।
भिडियो कल गरेको छैन।
जेठी निनी सेवा मै
अविना दिदी
लु जेठी निनीले कहिले बोक्ने हो, छिटो आऊ है।
छिटो आउनु न दिदी। कति ज्ञानी छ हौ है, रुँदैन नि, कति नाम हौ।
ल माइली निनीको काखमा अहिले
कस्तो बुझ्नु छ है,
क्युटी।
सन्ध्याको कहिले
अब सुरुमा दिदीको,
अब आम्मामा बार लगाइदियो त।
सुरुमा दिदीले सुरु गर्नु पर्यो नि त।
अन्तिमदेखि सुरु हुँदैछ को नि त?
अन्तिमदेखि होइन, केटा मान्छेहरूको त दादाको भयो नि, परमेशको ठिकै हो।
ए हो, लु भनेपछि
अनि हाम्रो दिदीको पालो।
को नि त हौ, के के गर्छौ गर है तिमीहरू। यहाँ दाल अचारको लागि काँक्रा र मुला। मेरो मम्मी के गर्दै मम्मी? ए लड्छौ है बिस्तारी, टेक it easy.
Coffee कता हो?
ए ल हुन्छ हुन्छ सबै
फुपालाई त त्यो चल्दैन अर्को है,
खोपा
ए ल ल ओ चाची
फुपालाई त
म ल
उसै
ए
thank you नानी।
खोपालाई अर्कै खोइ देमा कति
देमा छ, देमा त बोतलै बोकेर गएको छ, देमा
हामी फुपा त्यो खालको चल्दैन।
देमा खोपालाई यहाँ एक ठाउँ अर्कै।
एक ठाउँ होइन, अर्को फोमा छ नि, छैन चुलिहाल्यो
हाम्रो खोपाले छोड्नु भएको होइन।
अनि थालीदेखि सकेर सबै गरेर आज यति भेट झन् पुगेको पो त।
हो त। अहिलेसम्म झन्डै थामेको पो त।
बुढोले त आज कार्यक्रम सक्सेस बनाएर
यो के छ भने फारै गर्नु सक्नुले मात्रै हो, नभने
त्यहीँ पनि म
फारै गर्नु सक्नुले।
आएर चाहिँ म बिस्तारै
तुलाको बाउलाई घर जाएको जस्तै रहेछ, बचेको बाउलाई घर दिएको जस्तै हो।
पारो गरी गरी
तपाईँको थोरै खर थियो अरे कि, अनि हाम्रो रूपेन्द्र तल हाम्रो बाउका अब घर छाउनु गुवाली नै छाउनु पर्ने अरे।
हजुर
अनि हौ यति खरले कसरी पुऱ्याउनु कसरी पुऱ्याउनु भनेर छाउँदै थियो अरे। अन्तिममा खर चाहिँ एक मुठा कति उब्रे पनि अरे क्या। अनि तुलाको बाउ चाहिँ छानामा बसी गएर तुला बाउ काका चाहिँ बसी त अनि बसी गएर चाहिँ अनि हम्मामामा हामी छाउनु चाहिँ छाउनु सक्नु जान्ने हो, गाँठी हो पुऱ्याइन्थ्यौँ त्यति खरे उबार्यौँ पनि भनेको त।
यहाँ त अनि खै बाउको त उयो
गजेको बाउ चाहिँ तल गएर यसो हेऱ्यो, होला मैले दिनु जानेर हो नि, नभए के को पुग्थ्यो मैले।
उसले पो सबै तरिकाले
अब ऊ ठुलो भयो क्या, उसले दिनु जानेरै त भने
यो चाहिँ राख्नु।
ल
बङ्गी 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 दिएको भए छाउनेले
छैन सोचिहाल्यो।
छाउनेले चाहिँ हो।
हाल्थे, दिने मान्छेले थोरै थोरै
अब गजेको बाबु कम्ती मुटु बल्झाउने हो त, ऊ पो जान्ने पऱ्यो त।
हेर्दै थियो, हाँस्दै पनि थियो, देखे पनि मन पर्दैन भन्दा झन् हाँस्दै हेर्दै थियो। मैले मलाई त्यसै भन्छ, अब म त लगाइदिन्न नि त, म पनि त रिसाउँदैन भन्दा अब पुरा क्या
ए हो, नाक दुख्यो होला कि। तर त्यो उयो चाहिँ ओभर लाग्छ क्या है बुढा।
तर रियालिटी चाहिँ त्यही हो नि, फेरि मलाई आफू हेरिसकेपछि मात्रै हो क्या लगाइदिने।
त्यही त पुरा फकाउनु हुँदो रहेछ नि त, फुपा बोल्नुहुन्न नि त।
अनि एउटा
पख ल, सकेर लगाइदिन्छु, सकेर म लगाइदिन्छु ल तिमीलाई।
हिजो सुन न, अनि त्यो हेर्दै हुँदो रहेछ होइन, त्यस पछाडि अनि त्यो कोही को त केमा दुईवटा रोल छ अरे क्या, त्यो एउटा चौतामा है के को, अनि त्यो कुरुका बसेर हेर्नुभएको थियो कि नानी, अनि यस्तो भन्नु थियो कि उहाँलाई मन नपरे पनि अब हेरी त राख्नु पऱ्यो नि त बुढीले हेरेपछि होइन। अनि त्यहाँदेखि यसको चाहिँ डबल रोल रहेछ क्या, यसको चाहिँ डबल रोल रहेछ क्या, तपाईँलाई त मन पर्दैन होइन भनेको थाहा छ नि जम्मै
खोपाले
मन नपरे पनि हेरिराखेपछि थाहा हुन्छ नि त, अब उयोको लागि आमाको लागि भए पनि हेरिराख्नुहुन्छ नि त।
त्यसो भन्नुहुँदैछ, यसको चाहिँ डबल रोल रहेछ क्या भन्दै भन्नुहुँदै थियो क्या, त हाँस उठेर। अनि
तर त्यति बेला चाहिँ झगडा उयो गर्नुहुन्न क्या, मोमाले हेरिसकेर तर त्यो फकाउनु भएको चाहिँ अमर आयो क्या।
झन् पहिला पहिला त आमाले त पहिला पहिला त हाम्रो आमा त पिसाब फेर्नु जाँदा पनि बन्द गरिराख्नुहुन्थ्यो क्या नि भाउजू।
अनि हो त त्यही कुरामा चाहिँ उहाँलाई चित्त बुझ्दैन नि।
अनि त्यतिखेर अनि पछि रिस उठ्दा चाहिँ भन्नुहुन्थ्यो क्या बाउले, ऊ पिसाब उसको फोटोमा हेर्नु पर्यो, ऊ पिसाब फेर्नु जानु बन्द गर।
हो साँच्चै
हुनु पनि त नि पर्खेर कति बिजोग होला।
अनि पनि फेरि काटिदिनुहुन्छ नि त आमाले, फेरि बाबालाई चाहिँ गीत मनपर्ने होइन, अनि उसलाई गीत मनपर्ने गीत पनि काटिदिन्छ, उसलाई मारेर आउँछ
हो मलाई हो मन पर्दैन, रिसाउनुहुन्छ हो।
मलाई त उसको त से मन पर्दैन भनेको थियो। अगाडि पनि थुप्रै छ त अनि भिडियो मैले त्यो राखिरहेको छु सेभ गरेर, अरू अरू विषयमा पनि भन्नुहुन्छ क्या उहाँले।
ए कति लागेको छ सौता त्यो सासु बुहारी जो मलाई
सासु बुहारी अनि रामको मन पर्दैन भने क्या उहाँलाई।
क्या अहिले म्याक्सिमम् क्या काकी यो कान्छी यो सौता भन्ने क्या।
थुप्रै थियो
ममाले धेरै हेर्नुहुन्छ फेरि।
थुप्रै थियो क्या, अरू अरू पनि छ, अरू विषयमा पनि कुरा भएको थियो, अरू पनि मैले सेभ गरिरहेको छु।
के गर अरे सुड्डीले हेरेर हस्पिटलमा डेन्टलमा सुड्डीले हेरेर के भयो अरे।
आयो
होइन अहिले अहिलेसम्म किन नभनेको, भर्खर पो भन्छ हौ सन्ध्या पनि भेट।
पछि पछि अनि मैले
तर अघि अहिले भर्खर सम्झेँ क्या मैले, कस्तो कमेडी लाग्यो।
अनि त्यस्तै त्यस्तै कुरा भयो कि, अनि कान्छा तिम्रो यहाँनिर यो रहेछ, यो त लक पो त, यदि तिमीलाई केही इच्छा छ र भइराखेको छैन भने त्यसलाई एकचोटि यसो छुनु मनमा नै गर्नु, लपुसै अब छुएँ है त हुन्छ कि हुँदैन त, एक्सरेमा लग्यौँ नि त, लपुसै म छुएर जान्छु है त हुन्छ कि हुँदैन, भरे त्यहाँ चाहिँ फेरि मधेसी आयो क्या।
हजुर
खोर्सानी छैन हौ, यो छुरीले उयो गरेको छैन हौ, केही हुँदैन।
सुन्नु
छैन छैन क्या।
के हुँदैन मलाई त के मेरो कुरा गर्नुभएको हो?
होइन कस्तो कस्तो
भिडियो गर्नुभयो?
आयो छैन,
ढिला हान्नुभयो।
के पुगेन?
कत्रो एक्सपेक्ट बोकेर गएको थिएछ त मेरो भदाले।
कपाल काटेर
आउनु बित्तिकै सुरुमा त यस्तो रिस उठाएको होइन, फोन गर्छु फोन उठाउँदैन है,
लास्टमा त कपाल काटेछ क्या अगाडि हस्पिटल जानु।
भरे खोज्दै गएँ म चाहिँ फेरि स्कुटी हेर्छु क्या, काकाको बाइक लिएर आएको रहेछ।
म त फेरि पिन्टुको दोकान अगाडि गर्छु यसो यसो हेर्नुहुन्छ।
सुरुमा काकाले कुरा निकालेको अनि मैले पनि थपिदिएको हो क्या त्यस पछाडि।
के कुरा के कुरा
परमेशको नौरानको दिन छोरीको नौरानको दिन, परमेशको छोरीको नौरानको दिन यो उयो नै भयो है, रमाइलो।
रमाइलो है।
दाँतै दुख्यो
हँसाएर यो सन्ध्याले यो कुरा चाहिँ अहिलेसम्म नसम्झेर यार हाँस्नै पाएको थिएन, सम्झ्यो हौ।
भयो कान्छा।
हेट हेट रमाइलो
धेरै ओइली रहेछ क्या
नयाँ उयो बोकेर गएछ।
त्यो।
म र किन कपाल काटेर आउँछ भनेको होइन, डेन्टल जानु पनि पुरा कपाल काट जाने बेलामा अझ ब्रस गर्नु झन्डै बिर्सिहालेछ, हतार हतार गर्दै
के गरेको हो?
गऱ्यो नि।
बिहानदेखि गरेको थिइनँ नि त मैले।
मेरो भाइ किन आज ह्यान्डसम ह्यान्डसम देख्छु भन्छु। नचिनेको बाइकमा नचिनेका नि यसलाई।
कहिले बाइक हो नि त डेन्टल। के हौ?
भनिसक्नु भएको थियो कतिचोटि।
अघि भनिसक्नु भएन भाइ।
कसैको भ्लगमा आउनुहुन्छ घरि।
यसले चाहिँ के भन्दै थाहा छ, तपाईँले कस्तो खल्लो भयो नि काकी भन्छ, किन भनेको तपाईँले जित्दै हुनुहुन्थ्यो नि त।
के भन्दै थियो?
यता नि जित्दै हुनुहुन्थ्यो, दुईचोटि मैले जितेको थिएँ नि त बल्ल बल्ल भरे त तपाईँलाई पो खल्लो भयो नि काकी अरे क्या। अनि किन हजुर
कन्टिन्यू जित्दै हुन्थ्यो नि त, फेरि एक तालमा थुप्रो मर्थ्यो त, त्यतिखेर थुप्रो जना थियौँ नि त।
हजुर म चाहिँ जति
झन्डै किचिन भएको।
अमित भान्जालाई चाहिँ मैले अगाडि त जितेको थिएँ भन्दै हुन्थ्यो कि म आएर लोदर लागेको होइन माइजू त्यस्तो त होइन भन्दै खेल्दै थियौँ। भाइले त रुखै बिचरा
नगयो भने त
त्यही त नि,
गाह्रो पर्ने नि।
रमाइलो भयो आज।
भन काइन बिमारी हुनुभयो नत्र काकीले लोदर जित्नुहुन्थ्यो अरे नि त।
होइन, जेठी पुजेको पैसा कति लुटिछ?
लुटिनँ मैले त, जितेको जति लुटेँ।
सो हुँदै पैसै नै होइन, बोट निकाल्नु।
हानु भदा हानु भनेर म
चाहिँ यिनीहरूले त्यो दिन कम्ती कमेडी गरेको नि नानी।
छ्या कमेडी जेठी पुसे र हाम्रो समीर क्या जेठी पुसे कमेडी गर्नुभयो।
अब चाहिँ सुत्नु जानु पर्यो भन्दै पछि त फेरि जित्नु थालेपछि
त्यसै भन्नु।
के हो घिउ?
काठमाडौँ जाने हाइसको भाडा क्या ओभर हाँसेको।
ए
ओभर कमेडी लाग्यो क्या।
ए त्यस्तै देखेर नि।
छोरा छोरा सब आँगनमा चप्ली।
बल्ल सम्झेर मुढाले ल्याइदिनु भयो
ल ल,
के खानुहुन्छ भन्नु न?
होइन।
भात रेडी गर्दैछु तपाईँको लागि म।
यतिको सोल्टिनी चाहिँ हुनुपर्छ है केयर गर्ने, जाने बेला मुढा ल्याइदिने होइन,
मुढा
तर डल्लै कुखुरा पनि।
सोल्टी प्याक भएर मात्र नभए कति धेरै सेवा गर्थे।
अब
म त केही बोल्नु।
के हो यार, ओपन हुने बेला हो है ज्वाइँ।
ए हाम्रो नयाँ बेहुलालाई पनि देखाउनु नि पुसे, नयाँ बेहुला त हुन्छ।
कता नयाँ बेहुला? ए उहाँ त सदाबहार, उहाँ त सदाबहार कन्ने भन्नुहुन्छ त, खोइ को नि त मङ्सिर लाग्नु लाग्यो है भनेको, यसपालि चाहिँ को नि त कि बास बस्ने गरी आउँछु सघाउनु भनेको, खोइ पारा ल्याउँदै हुनुहुन्छ तर
मेरो त अब
ल्याउनु पर्यो नि यार।
राम्रै चलिरहेको छ यत्तिको।
के हो यो? बाउ छोरी यता हेर्नु।
के भयो सामी
आमा बाउ पिल्लीले हेरिरहेछ नि खाना।
हामी को जस्तो देख्छौँ भन्नु त? को ठुलो को सानो?
तिमीहरू दाजु बहिनी जस्तो।
ल
दाल आमामा local, ए
ऊ don't touch don't touch don't touch.
न लोकलै हो।
कुखुरो लोकलको दाजु ब्रोइलर भेज। यहाँ छ अचार, यहाँ क्राउन र चिप्स खाना, यहाँ दाल र रेडी भइसकेको छ। हाम्रो मेन सेफ यता दामी।
Height कम फाइट ज्यादा बोक्छ अरे गन भन्यो अरे।
फेरि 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 वान्स मोर।
हाइट कम फाइट ज्यादा बोक्छ अरे गन,
अनि त्यति
कसलाई मार कसलाई ठोक्यो त्यसो गइलो भन। जाउँ।
ल बोकेर हिँड, बोकेर हिँड।
जन्मिँदा अनि त्यति बेला अब त्यसो चुला चौका गर्दाखेरि अन्नकार्य हुन्छ, त्यति गर्दा चाहिँ यति गर्न सक्यौँ भने हामी अरू अरू राजनीति गर्ने अब नेता बन्ने डाक्टर इन्जिनियर बन्ने कुरा छँदैछ। यति चाहिँ गरौँ, यति चाहिँ हामीले नहराओस्, होइन भने अब होइन भने हामीलाई सबले बिर्सिन सक्छ। अर्को कुरा हाम्रो उनीहरूको दिनैपछि किताब बोकाएर हिँडाउँछ, हप्तैपछि पढाउँछ, हप्तैपछि त्यहाँनिर प्रार्थना गराउँछ। हो कि त्यो कुरा हो।
कस्तो हुँदो रहेछ, कस्तो हुँदो रहेछ, कस्तो हुँदो रहेछ।
उसलाई चाहिँ उत्तम राणा माइजूलाई भेजिदिएको।
तर
त्यही तरकारी भेजमा चाहिँ मासु निकाल्नु भयो।
हामी सबै जान्नु
मासु खानुहुन्न?
तर
मासु
ऊ गर त आँखा, आँखा खै त भएन, आँखा चाहिँ यसरी सिधा दुइटै उ गर न।
पुग्यो नि होला नि होइन?
ए चिम्रो भयो त नि, बर गर न, यसो गर न। खै त गर्थ्यौ त पहिला त।
हजुर।
ए सिधा राख न यहाँ आँखा। केही ल्याउँ, केही ल्याउँ थप्नु छ नि।
नानी
माइजू, माइजू त आज भेजमा, आज त भेज रहेछ।
34 साल हामी त भेटेकोमा सँगैको 25 सालले हामी त धेरै बुढो 60को लगमा गएको हामी त। अब
हामी त धेरै नि उमेर अगाडिको नि, हामी त कति सानो सानो नि।
60को ढक्का मारे दिदी।
ढकमा गयो नि त 60।
होइन होला हौ 60 त।
अनि 55 त पुगिसक्यो। अब 55 त कट्नु भयो, कटिलो हाल्यो।
खाना गिलास गिलास अनि पानी खानुको लागि म चाहिँ भातवाली भनेर। मजाले हेर्नुभयो।
भात लग्यो त। म चाहिँ भातवाली भन्दै यहाँ ल्याउ न, म एउटा पक्रिन्छु। म चाहिँ मासुवाला, तिमी के वाली? भेजवाली। नातिनिको पापा खाना ओसार्दै बाजेहरूलाई खाना दिँदै नातिनीको बाजे पापाले। नातिनीको
के गर्नुहुन्छ हौ? बानी खराब।
मेरो भदा चाहिँ
बिरयानी भए त यति त मेरो लागि एक्लै हो।
खाएको पनि सोल्टी?
हजुर सोल्टी, झन् मुखबाङ हुन्छ नि सोल्टी। ए ह्यान्डसम मन्जिल।
खाना छिटै भाइरल नबनाउने।
हुन्छ।
ल ल ल ल फाइनली कोसँग बस्नु? ल फाइनली हामी लाग्यौँ। अब चाहिँ झमक्कै साँझ परिसकेको छ। सो अहिले भने ट्याक्कै 8:30 बजिसकेको छ र हाम्रो टोली चाहिँ अब घरतर्फ लाग्यो भन्दै आजलाई यहीँ भिडियो इन्ड गर्न चाहेँ। हस् त, see you on next vlog.